नमस्कार, प्राविधिक तथा व्यावसायिक शिक्षा रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौं। यो कार्यक्रम हरेक महिनाको पहिलो र तेस्रो बिहिबार बिहान 7:40 बजे सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट सुन्न सक्नुहुनेछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सानोठिमी भक्तपुरको समन्वयमा यो कार्यक्रम रेडियो नेपालद्वारा उत्पादन एवं प्रसारण हुने गर्दछ।
आजको कार्यक्रममा हामीले प्राविधिक शिक्षामा सीटीईभीटीले प्रदान गर्ने छात्रवृत्तिका बारे गरिएको संवाद, त्यस्तै सीटीईभीटीको आङ्गिक शिक्षालय रत्नकुमार बान्तवा बहुप्राविधिक शिक्षालय साँखेजुङ इलामका शिक्षालय प्रमुख होमनाथ अधिकारीसँगको कुराकानी र प्राविधिक तथा व्यावसायिक शिक्षाको अध्ययन पश्चात सफलता हासिल गर्ने टिकापुर कैलालीकी प्रतीक्षा चौधरीसँगको कुराकानीलाई कार्यक्रममा समावेश गर्नेछौँ। कार्यक्रमलाई पूरा समय सुनिदिनुहुन समेत हार्दिक अनुरोध गर्दछौँ। अब हामी राख्दैछौँ प्राविधिक शिक्षामा सीटीईभीटीले प्रदान गर्ने छात्रवृत्तिका बारे गरिएको संवाद।
नमस्कार सर।
नमस्कार नमस्कार। अनि के छ त तिम्रो खबर?
ठिकै छ सर। एउटा कुरा बुझौँ भनेर हजुरलाई भेट्न आए कि नि।
के कुरा होला त्यस्तो, भन्दै गर न।
एसई गरेका हामी जस्ता विद्यार्थीहरूले सीटीईभीटी अन्तर्गतका शिक्षालयमा कृषि, इन्जिनियरिङ, स्वास्थ्य, वन विज्ञान, होटल व्यवस्थापन जस्ता क्षेत्रहरूमा आफूले रोजेको कार्यक्रम अध्ययन गर्न सक्ने रहेछौँ। सीटीईभीटीले यस्ता प्राविधिक शिक्षाका कार्यक्रमहरूमा अध्ययन गर्ने प्रशिक्षार्थीहरूलाई छात्रवृत्ति पनि प्रदान गर्छ भन्ने मैले सुने। सीटीईभीटीबाट प्रदान गरिने छात्रवृत्तिका बारेमा मलाई बुझाइदिनुहोस् न सर भनेर दुःख दिन आएकी म।
यो कुरा नि तिमी जस्ता सबै विद्यार्थीहरूले बुझ्न पनि जरुरी छ है।
हजुर सर।
सीटीईभीटीले मुख्य गरी तीन प्रकारका छात्रवृत्तिहरू प्रदान गर्ने गर्दछ, बुझ्यौ होइन?
हजुर सर।
पहिलो हो प्राविधिक शिक्षामा विशेष छात्रवृत्ति, दोस्रो हो वर्गीकृत निशुल्क छात्रवृत्ति र तेस्रो हो जेहेन्दार छात्रवृत्ति, बुझ्यौ होइन?
हजुर सर। यो प्राविधिक शिक्षामा विशेष छात्रवृत्ति कार्यक्रम भनेको कस्तो कार्यक्रम हो नि सर?
ल सुन त, दलित, मुस्लिम, विपन्न तथा सीमान्तकृत, हलिया तथा कमैया र प्राविधिक शिक्षाको पहुँच नपुगेका स्थानीय पालिकामा स्थायी बसोबास गर्ने विद्यार्थीहरूका लागि प्रदान गरिने छात्रवृत्ति कार्यक्रम हो।
अनि यो प्राविधिक शिक्षामा विशेष छात्रवृत्ति कार्यक्रममा विद्यार्थीहरूले के के सुविधा पाउँछन् त सर?
छनौट भएका विद्यार्थीहरूले निर्वाह भत्ता बापत प्रति महिना 3500, यातायात खर्च बापत प्रति वर्ष 1500 रुपियाँ, पोसाक खर्च बापत प्रति वर्ष 2500, कार्यक्रम अवधिभर निशुल्क छात्रावास सहित अध्ययन गर्ने सुविधा पाउँछन्।
हजुर। आहा, कस्तो राम्रो रहेछ। अनि यो प्राविधिक शिक्षामा विशेष छात्रवृत्ति कार्यक्रममा अध्ययन गर्न सरकारी विद्यालयबाट एसई उत्तीर्ण गरेकाले मात्रै पाउँछन् हो सर?
होइन नि त्यसो, सरकारी वा निजी जुनसुकै विद्यालयबाट एसईई उत्तीर्ण गरेका विद्यार्थीहरू यसमा सहभागी हुन पाउँछन्, तर अघि मैले भनेका समूहका विद्यार्थीहरूले मात्र यसमा आवेदन दिन पाउँछन्। समूह भन्नाले दलित, मुस्लिम, विपन्न तथा सीमान्तकृत, हलिया तथा कमैया र प्राविधिक शिक्षाको पहुँच नपुगेका पालिकामा स्थायी बसोबास गर्नेलाई बुझिन्छ।
तर यो विपन्न तथा सीमान्तकृत समूह भनेको चाहिँ के हो नि सर?
ल सुन त, बनकरिया, बराम, बोटे, चेपाङ, दनुवार, धानुक, हायु, झागड, किसान, कुसुन्डा, लेप्चा, माझी, मेचे, कुचबाडिया, त्यस्तै गरी राजी, राउटे, सतार, सिमसा जसलाई लोमी पनि भन्ने गरिन्छ, स्याहार, जुरेल अनि थामी र थुनम गरी 22वटा जनजातिका विद्यार्थी भन्ने बुझिन्छ।
हजुर। अनि सर, यो प्राविधिक शिक्षाको पहुँच नपुगेका पालिकामा स्थायी बसोबास गर्ने विद्यार्थीहरूका लागि पनि विशेष छात्रवृत्ति भन्नुभयो यहाँले। यस्ता पालिकाहरू कुन कुन हुन् भनेर कसरी थाहा पाउने त?
यस्ता पालिकाहरू प्राविधिक शिक्षालय नभएका पालिकाहरू हुन्, बुझ्यौ? अनि शैक्षिक सत्र 2081-82 मा यस्ता पालिकाको संख्या 78 थियो।
हजुर।
सीटीईभीटीले एसईई को नतिजा प्रकाशन भए पश्चात प्राविधिक शिक्षामा विशेष छात्रवृत्तिका लागि आवेदन खुलाउँछ। त्यसबेला यस्ता पालिकाको संख्या र नाम सहितको अध्यावधिक सूची समेत प्रकाशन गर्दछ। अब शैक्षिक सत्र 2082-83 का लागि सीटीईभीटीले प्रकाशन गर्ने प्राविधिक शिक्षामा विशेष छात्रवृत्तिको सूचनामा हेर्नु है, यस्ता पालिकाको सूची त्यहाँ देख्न सकिन्छ।
अब मलाई सीटीईभीटीले प्रदान गर्ने दोस्रो प्रकारको छात्रवृत्ति वर्गीकृत निशुल्क छात्रवृत्तिको बारेमा पनि बताइदिनुहोस् न सर।
पक्कै पनि भइहाल्छ नि। वर्गीकृत निशुल्क छात्रवृत्ति सीटीईभीटीले प्रदान गर्ने अर्को प्रकारको छात्रवृत्ति हो, बुझ्यौ?
हजुर।
सीटीईभीटी अन्तर्गतका शिक्षालयमा सञ्चालन हुने हरेक प्राविधिक शिक्षाका कार्यक्रमका लागि निश्चित कोटा तोकिएको हुन्छ। जस्तै डिप्लोमा तहको इन्जिनियरिङ कार्यक्रममा एउटा समूहमा 48 जनाको कोटा तोकिएको हुन्छ, बुझ्यौ?
हजुर। हजुर। हजुर।
त्यस्तै गरी डिप्लोमा तहको कृषि, स्वास्थ्य, होटल व्यवस्थापन जस्ता कार्यक्रममा प्रति समूह 40 जनाको कोटा हुन्छ। यसरी हरेक कार्यक्रमका लागि तोकिएको कोटा संख्याको 10% सिट वर्गीकृत निशुल्क छात्रवृत्तिका लागि छुट्याइएको हुन्छ, हैन?
हजुर।
अनि यो छात्रवृत्तिमा महिला, आदिवासी, जनजाति, मधेसी, थारू, खस, आर्य अनि मुस्लिम, दलित, पिछडिएको दुर्गम क्षेत्र, द्वन्द्व पीडित, अपाङ्ग लगायतका वर्गलाई आरक्षण कोटाको समेत व्यवस्था गरिएको हुन्छ। अर्को कुरा थाहा छ तिमीलाई, वर्गीकृत निशुल्क छात्रवृत्ति सिटिइभिटीले सबैभन्दा धेरै संख्यामा प्रदान गर्ने छात्रवृत्ति पनि हो।
हजुर हजुर,
शैक्षिक सत्र 2081-82 मा सिटिइभिटीले करिब 5,500 विद्यार्थीहरूका लागि वर्गीकृत निशुल्क छात्रवृत्तिको सूचना प्रकाशन गरेको थियो नि।
यही वर्गीकृत निशुल्क छात्रवृत्तिमा हो कि सरकारी वा सामुदायिक विद्यालयबाट एसई उत्तीर्ण गरेकाहरूले मात्र आवेदन दिन पाउने हुन् कि के होला, यो पनि बुझ्न मन लागेको छ सर।
हो, वर्गीकृत निशुल्क छात्रवृत्तिमा नेपालको सरकारी वा सामुदायिक विद्यालयबाट एसईई उत्तीर्ण गरेकाले मात्र आवेदन दिन पाउँछन् है, बुझिराख्नु।
हजुर सर, अनि यो छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीले के के सुविधा पाउँछन् त सर?
प्राविधिक शिक्षाको कार्यक्रम अवधिभर निशुल्क अध्ययन गर्न पाउँछन्।
अब जेहेन्दार छात्रवृत्ति भनेको के हो त्यो पनि बताइदिनुहोस् न सर।
बताइहाल्छु नि। सिटिइभिटी अन्तर्गतका शिक्षालयमा सञ्चालित हरेक कार्यक्रममा पूर्ण शुल्कीय तर्फ सबैभन्दा उच्चतम अङ्क प्राप्त गर्ने एकजना प्रशिक्षार्थीलाई प्रदान गरिने छात्रवृत्तिलाई जेहेन्दार छात्रवृत्ति भनिन्छ, बुझ्यौ?
हजुर, म यो कुरा एसई दिएर बसेका मेरा साथीहरूलाई पनि आजै भन्छु।
हो, अब एसईई को नतिजासँगै सिटिइभिटीको छात्रवृत्तिको पनि आवेदन खुल्छ। तिम्रा सबै साथीहरूलाई पनि यो खबर भनिदिनु ल।
हुन्छ सर, हजुरलाई धेरै धेरै धन्यवाद।
अहिले सुन्नुभयो प्राविधिक शिक्षामा सिटिइभिटीले प्रदान गर्ने छात्रवृत्तिका बारे गरिएको संवाद। अहिले तपाई प्राविधिक तथा व्यावसायिक शिक्षा रेडियो कार्यक्रम सुनिरहनु भएको छ। सिटिइभिटीको आंगिक शिक्षालय रत्नकुमार बान्तवा बहुप्राविधिक शिक्षालय साखेजुङ इलामका शिक्षालय प्रमुख होमनाथ अधिकारीसँगको कुराकानी।
हवस्, नमस्कार। सिप र शिक्षा हासिल गर्न सकुन् भन्ने उद्देश्यका साथ यस रत्नकुमार बान्तवा बहुप्राविधिक शिक्षालयको स्थापना विक्रम सम्वत 2074 सालमा भएको। यो शिक्षालय नेपालको कोशी प्रदेश अन्तर्गत पूर्वको रमणीय पर्यटकीय जिल्ला इलामको इलाम नगरपालिका वार्ड नम्बर 1 स्थित चाखेजुङमा अवस्थित रहेको छ। हाल यस शिक्षालयमा 6वटा डिप्लोमा तथा प्रमाणपत्र तहका कार्यक्रमहरू सञ्चालन रहेका छन्, जसमा diploma in pharmacy, diploma in civil engineering, diploma in forestry, diploma in agriculture बाली विज्ञान, डिप्लोमा इन एग्रिकल्चर पशु विज्ञान र diploma in general medicine HA विशेष छात्रवृत्ति कार्यक्रम र एउटा चाहिँ हामीसँग प्री डिप्लोमा लेभलको टी टेक्नोलोजी चिया प्रविधि कार्यक्रम जुन चाहिँ अप्रेन्टिससिप मोडेलमा सञ्चालनमा रहेको छ।
एसईई को परीक्षा सकि नतिजा कुरी बस्ने विद्यार्थीहरूलाई प्राविधिक शिक्षा पढ्नका लागि के कुरामा यहाँले जोड दिनुहुन्छ अनि प्राविधिक शिक्षाको फाइदाबारे पनि केही भनिदिनुहुन्थ्यो कि?
प्राविधिक शिक्षा भनेको व्यवहारिक र व्यावसायिक सिप हासिल गर्ने शिक्षा हो। रोजगार, स्वरोजगार तथा उद्यमशीलता हासिल गर्ने शिक्षा हो। प्राविधिक शिक्षाले जीवन सहज बन्छ, आर्थिक कष्टहरू दूर गर्दछ, व्याप्त गरिबी र बेरोजगारीको समस्या हल गर्ने भएकोले यसको महत्व टटकारो छ।
यहाँको शिक्षालयमा शिक्षण सिकाइको समग्र वातावरण र भौतिक उपकरणको उपलब्धता के कस्तो रहेको छ जसले विद्यार्थीलाई प्रयोगात्मक पढाइलाई थप सजिलो बनाउन सकोस्?
हामीसँग पर्याप्त मात्रामा कक्षा कोठाहरू छन्, सुविधा सम्पन्न औजार उपकरण सहितका प्रयोगशाला, वर्कसप रहेका छन्। प्रयोगात्मक अभ्यासका लागि फिल्ड, छात्राहरूका लागि छात्रावासको व्यवस्था, ल्याब तथा वर्कसपहरूमा पर्याप्त प्रयोगात्मक सामग्रीहरू, पर्याप्त पुस्तकहरू सहितको पुस्तकालयको व्यवस्था हामीले गरेका छौँ। त्यही गरेर हामीसँग पर्याप्त मात्रामा दक्ष एवं अनुभवी पूर्णकालीन प्राविधिक प्रशिक्षकहरू पनि रहेका छन्। यसको साथसाथै प्राविधिक शिक्षाको महत्व र आवश्यकता, रोजगारीका क्षेत्र र अवसर लगायत उद्यमशीलता सम्बन्धी नियमित परामर्श हामीले हाम्रा प्रशिक्षार्थीहरूलाई प्रदान गर्दै आइरहेका छौँ।
यो क्रमलाई जोड्नलाई जस्तो प्राविधिक शिक्षा पढ्न चाहनेहरूका लागि यहाँको शिक्षालयमा शुल्क कति निर्धारण गरिएको छ र आर्थिक विपन्नहरूले पढ्न चाहँदा के कस्तो सहुलियत छ, यो पनि भनिदिनुहोस् न।
हामीकहाँमा सञ्चालन भएका स्वास्थ्य बाहेकका जुन अन्य कार्यक्रमहरू छन्, जस्तै सिभिल इन्जिनियरिङ, वन विज्ञान, बाली विज्ञान र पशु विज्ञान शिक्षणको 3 वर्षको शुल्क चाहिँ हामीले 55,000 तोकेका छौँ।
हजुर
त्यस्तै स्वास्थ्य कार्यक्रमहरू डिप्लोमा इन फार्मेसीको चाहिँ 3 वर्षको हामीले 1,55,000 तोकेको छ र उक्त तोकिएको शुल्क चाहिँ प्रशिक्षार्थीहरूले वर्षको एकपल्ट गरेर 3 वर्षमा 3 किस्ता गरेर बुझाउनु पर्ने हुन्छ। त्यस्तै गरेर अहिले हामीसँग सञ्चालनमा रहेको सामान्य चिकित्सा, जसलाई हामी HA पनि भन्छौँ, त्यो कार्यक्रम चाहिँ यो वर्ष हामीले दलित, मुस्लिम, विपन्न, सीमान्तकृत, हलिया, कमैया र प्राविधिक शिक्षाको पहुँच नपुगेका जुन जुन पालिकाहरू छन् नि हाम्रो देशमा, ती पालिकाहरूमा स्थायी रूपमा बसोबास गर्ने प्रशिक्षार्थीहरूलाई प्रदान गरिने विशेष शिक्षाको रूपमा चाहिँ सञ्चालनमा रहेको छ यो वर्ष, जसमा प्रशिक्षार्थीहरूले कुनै शुल्क तिर्नु पर्दैन।
हजुर हजुर
चिया प्रविधि भने नि टेक्नोलोजी, त्यो कार्यक्रम पनि हामीसँग यो सञ्चालनमा कोशी प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत सञ्चालन भएको छ र यसमा शिक्षण शुल्क निशुल्क छ।
हजुर हजुर
प्रशिक्षार्थीहरूले प्रतिदिन रु 100 का दरले खाजा खर्च पाउँछन्। प्रति वर्ष उनीहरूले 2500 का दरले पोसाक खर्च पाउँछन् र उनीहरूको यहाँ अध्ययन गरुन्जेलको उनीहरूको जीवन बिमा हामी गराइदिन्छौँ।
हजुर हजुर हजुर। अनि प्राविधिक शिक्षाको पढाइ सक्नेहरूको रोजगारीको अवस्था के कस्तो रहेको छ र ग्रेजुएट गरेकाहरू कस्तो रोजगारीमा जोडिनु भएको छ, केही तथ्याङ्क छ?
यस शिक्षालयमा अहिलेसम्ममा जम्मा 224 जना ग्रेजुएटहरू उत्पादन भइसकेका छन् र हामीले यो 2080 मा गरेको एउटा ट्रेसर स्टडी अनुसार चाहिँ हाम्रा ग्रेजुएटहरू अलिक बढी मात्रामा चाहिँ उच्च शिक्षा अध्ययन गर्न नै तल्लीन भएको हामीले पाएका छौँ।
हजुर।
त्यसमा लगभग 40% चाहिँ उच्च शिक्षा अध्ययन गरिरहेका छन्। अरू 29% उच्च शिक्षा अध्ययन गर्नलाई उनीहरू प्रयासरत छन्। अब त्यो उनीहरूको अब त्यो प्रवेश परीक्षाहरू कुरेर परीक्षा दिएर बस्ने, कोही कुर्ने त्यो गरेर छन्। केही प्रतिशतहरू 16% चाहिँ प्राइभेट इम्प्लोइमेन्टमा चाहिँ उनीहरू निजी स्वरोजगार भएका छन्, निजी रोजगारीमा छन् र हाम्रो सरकारी सेवामा पनि हाम्रा प्रवेश गरेका ग्रेजुएटहरूको रेकर्ड छ।
अब जाँदा जाँदै अन्त्यमा प्राविधिक शिक्षा पढ्न पढाउन चाहने विद्यार्थी तथा अभिभावकलाई यहाँको सुझाव के रहन्छ?
चाहिँ मेरो अनुरोध छ कि आजको प्रविधि मैत्री युगमा आत्मनिर्भर रहेर सहज जीवन निर्वाह गर्न, गरिबी र बेरोजगारीको समस्याबाट मुक्त रहन तथा सफल जीवन निर्वाह गर्न मद्दत गर्ने शिक्षा भनेको नै प्राविधिक शिक्षा हो। एसएलसी वा एसई दिइसकेका सम्पूर्ण विद्यार्थीहरूलाई प्राविधिक शिक्षा, सिप, ज्ञान हासिल गर्न आफू र आफन्तहरूलाई पनि प्रेरित गरी व्यक्ति, समाज र राष्ट्रको आर्थिक, सामाजिक तथा समग्र समुन्नतिमा टेवा पुर्याउन र स्वाभिमान नेपाली नागरिक भएर जिउन सकौँ। अन्त्यमा अनावश्यक हल्ला र अफवाहको पछाडि नलागी प्राविधिक शिक्षा नै रोजौँ, जीवनलाई सहज बनाऊ भन्ने अनुरोध गर्न चाहन्छु।
अहिले सुन्नुभयो सीटीईभीटीको आङ्गिक शिक्षालय रत्नकुमार बान्तबा बहुप्राविधिक शिक्षालय साँखेजुङ इलामका शिक्षालय प्रमुख होमनाथ अधिकारीसँग गरिएको कुराकानी। यसपछि अब हामी कार्यक्रमको अन्त्यमा राख्दैछौँ टिकापुर बहुप्राविधिक शिक्षालय टिकापुर कैलालीबाट 3 वर्षे डिप्लोमा इन एग्रिकल्चर प्लान्ट साइन्सको अध्ययन पूरा गरी हाल जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी टिकापुर शाखा कैलालीमा प्राविधिक सहायक 5औं तहमा कार्यरत प्रतीक्षा चौधरीसँग उहाँको सफलताबारे गरिएको कुराकानी।
तपाईँले सिटिभिटी अन्तर्गत कहाँबाट कुन प्राविधिक शिक्षाको कार्यक्रम अध्ययन गर्नुभएको हो?
मैले सिटिभिटी अन्तर्गतको टिकापुर पोलिटेक्निक इन्स्टिच्युट तथा टिकापुर बहुप्राविधिक शिक्षालय टिकापुर कैलालीबाट डिप्लोमा इन प्लान्ट साइन्स भन्ने जुन बाली विज्ञान कार्यक्रम मैले अध्ययन गरेको हो सर।
टिकापुर बहुप्राविधिक शिक्षालय नै किन रोज्नुभयो?
प्राविधिक शिक्षा आजको आवश्यकता भनिन्छ र जसले समय अनुसारको प्रविधि मात्र नभई विज्ञानमा आधारित हुन्छ अनि आत्मनिर्भरता र रोजगारको अवसर प्रदान गर्ने भएकोले टिकापुर बहुप्राविधिक शिक्षालय नै रोजेको छ।
प्राविधिक शिक्षा अध्ययनका लागि केले अभिप्रेरित गर्यो?
मैले आफ्नो घर परिवारमा चाहिँ परम्परागत थियो, आफन्तहरू पनि टेक्निकल पढ्ने भएकोले र म पनि कृषिमा हाम्रो घरको जुन परम्परागत छ कृषिमा केही नयाँ टेक्निकलले प्रयोग गर्न सकिन्छ कि भनेर सर मलाई त्यहाँदेखि नै अभिप्रेरित गरेको।
अहिले कहाँ काम गर्दै हुनुहुन्छ तपाईँ?
अहिले सर म जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड जुन केन्द्रीय कार्यालय कोटेश्वरमा अवस्थित, म चाहिँ टिकापुर शाखामा कार्यरत छु।
तपाईँ यो संस्थामा कहिलेबाट आबद्ध हुनुभएको हो?
म यो संस्थामा 2081 साल कार्तिक महिनाको 20 गतेदेखि आबद्ध छु सर।
तपाईँका कामहरू के के हुन्छन्?
मैले यस पदमा रही टिकापुर क्षेत्र लगायतका जिल्ला स्तरमा नै जडीबुटी खेती क्षेत्र विस्तार गर्नु, जस्तै mentha, chamomile, citronella, lemon grass, eucalyptus जस्ता लगायतका बालीहरूको प्रविधि विस्तार, कृषकहरूलाई तालिम तथा समस्याहरूको पहिचान र निराकरणको सल्लाह सुझाव दिने र त्यसै गरी गुणस्तरीय बिउ बिजन उपलब्धता गराउने र बजारको बारेमा जानकारी तथा नाफामूलक जडीबुटी खेतीमा आकर्षित गराउने गरी कृषकहरूलाई प्रेरित गर्ने।
टिकापुर बहु प्राविधिक शिक्षालयमा पढेको कुराले काममा कतिको सहयोग गरेको छ तपाईँलाई?
पक्कै पनि जुन मैले प्राविधिक शिक्षा टिकापुर बहुप्राविधिक शिक्षालयबाट लिएँ, मलाई यो काममा पूर्ण रूपले सहयोग गरेको छ। जुन व्यवहारिक तथा सैद्धान्तिक ज्ञान हासिल गरेकोमा हाल मेरो कार्यमा चाहिँ असाध्यै नै सहयोग भएको छ।
तपाईँको विचारमा प्राविधिक शिक्षा किन आवश्यक छ?
जस्तै सैद्धान्तिक र व्यवहारिक ज्ञानको आवश्यकता, समयको माग, रोजगारीको अवसर, आत्मनिर्भरता र समृद्धिमा पनि प्राविधिक शिक्षाले योगदान दिन्छ।
त्यही भएर सर यसको प्राविधिक शिक्षाहरू आवश्यक छ।
अहिले जस्तो एसईई दिएर बसेका भाइ बहिनीहरू हुनुहुन्छ, उहाँलाई प्राविधिक शिक्षाको बारेमा के पढ्न सुझाव दिनुहुन्छ?
सर्वप्रथम त म एसईई दिएर बस्नुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई उत्कृष्ट नतिजाको शुभकामना दिन चाहन्छु। साथै प्राविधिक शिक्षालाई नै रोज्नका लागि अनुरोध पनि गर्दछु सर, किनकि छोटो समयमा अध्ययन गरी स्वावलम्बन हुन सकिने, रोजगारी मात्र नभई आफै पनि उद्यमी बन्न सकिन्छ, जुन प्राविधिक शिक्षाले नै प्रदान गर्छ। त्यही भएर प्राविधिक शिक्षा नै जस्तै बाली विज्ञान, पशु विज्ञान, वन विज्ञान तथा सम्पूर्ण स्वास्थ्यतिर त्यही प्राविधिक शिक्षा नै रोज्न आग्रह गर्दछु।
अहिले सुन्नुभयो टिकापुर बहुप्राविधिक शिक्षालय टिकापुर कैलालीबाट 3 वर्षे डिप्लोमा इन एग्रिकल्चर प्लान्ट साइन्सको अध्ययन पूरा गरी हाल जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी टिकापुर शाखा कैलालीमा प्राविधिक सहायक 5औं तहमा कार्यरत प्रतीक्षा चौधरीसँग उहाँको सफलताबारे गरिएको कुराकानी। आजलाई प्राविधिक तथा व्यावसायिक शिक्षा रेडियो कार्यक्रम यति नै। यतिन्जेल कार्यक्रम सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो आगामी कार्यक्रम जेठ महिनाको 15 गते बिहिबार बिहान 7:40 बजे सुन्न नभुल्नुहोला। आजको प्राविधिक तथा व्यावसायिक शिक्षा रेडियो कार्यक्रमलाई सहजीकरण गर्नुहुने सीटीईभीटी सूचना तथा अनुसन्धान महाशाखाका उपनिर्देशक एकराज अधिकारीलाई धन्यवाद दिँदै कार्यक्रम संयोजक हरिगिरी, प्रविधि संयोजनमा देवकी भण्डारीसँगै सहकर्मी अनिता आचार्य, रमेश भट्ट अनि म रुक्मिणी पोखरेल हामी सबै बिदा हुन्छौँ। नमस्कार।